टेलिभिजन हेरेर बसिराख्नुभएका सबै श्रोताहरूलाई मेरो जय मसीह तथा नमस्कार। श्रोताहरू, के तपाईँले प्रेम नै परमेश्वर हो भन्ने कुरा सुन्नुभएको छ? लभ is God भन्ने कुरा सुन्नुभएको छ? कति मानिसहरूले विचार गर्छन् प्रेम नै परमेश्वर हो, लभ is God भनेर उनीहरूले भन्ने गर्छन्। तर धर्मशास्त्र बाइबलले बताउँछ प्रेम चाहिँ परमेश्वर होइन, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। God is love, love is God होइन, गड is love. परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम चाहिँ परमेश्वरबाट आउने कुरा हो, त्यसकारणले प्रेम चाहिँ परमेश्वर होइन। प्रेम चाहिँ परमेश्वरबाट आउने कुरा हो, मानव हृदयमा भरिने कुरा हो, परमेश्वरले मानिसलाई प्रेम गर्ने कुरा हो। अनि त्यसकारणले प्रेम परमेश्वर होइन, तर परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि यो प्रेम चाहिँ विशिष्ट किसिमको प्रेम हो। अनि आज म तपाईँहरूसँग विशिष्ट किसिमको प्रेमको विषयमा चर्चा गर्न गइराखेको छु। विशिष्ट किसिमको प्रेम, तपाईँलाई लाग्छ होला कस्तो प्रेमलाई चाहिँ विशिष्ट किसिमको प्रेम भन्ने पनि जिज्ञासा होला। विशिष्ट किसिमको प्रेम चाहिँ हामी संसारमा कहीँ पनि पाउन सक्दैनौँ। विशिष्ट किसिमको प्रेम चाहिँ परमेश्वरबाट आउने प्रेम हो। यो चाहिँ परमेश्वरबाट मात्रै हामी पाउन सक्छौँ। स्वर्गबाटको प्रेम हो यो चाहिँ विशिष्ट किसिमको प्रेम, जुन चाहिँ स्वार्थरहित हुन्छ, जुन प्रेमले चाहिँ सधैँ अरूको भलाइ गर्छ, अरूको हित गर्छ, अरूलाई बनाउने काम गर्छ, अरूलाई उद्धार गर्ने काम गर्छ। यो प्रेम चाहिँ विशिष्ट किसिमको प्रेम हो। तपाईँ र मैले संसारमा अनुभव गर्दै आएको, देख्दै आएको प्रेम चाहिँ स्वार्थसहितको प्रेम हामी धेरै देख्छौँ। स्वार्थसहित, यदि तिमीले मैले भनेको अनुसार गर्यौ भने म तिमीलाई प्रेम गर्छु, यदि तिमीले मैले भनेका कुराहरू गर्यौ भने म तिमीलाई प्रेम गर्छु भनेपछि त्यहाँ शर्त छ। यदि तिमीले मलाई प्रेम गर्यौ भने म पनि तिमीलाई प्रेम गर्छु। यस किसिमको कुराहरू हामी संसारमा देख्न सक्छौँ। तिमीले मेरो हित हुने कुरा गर्यौ भने म पनि तिम्रो हित हुने कुरा गर्छु। तिमीले मेरो खुट्टा तान्ने काम गर्यौ भने म पनि तिम्रो खुट्टा तान्छु। यस किसिमको कुराहरू हामी संसारमा पाउँछौँ, शर्त राखेर। तिमीले मलाई प्रेम गर्यौ, म पनि प्रेम गर्छु। तिमीले मलाई घृणा गर्यौ, म पनि तिमीलाई घृणा गर्छु। संसारमा चाहिँ यस किसिमको कुराहरू हामी पाउँछौँ, शर्त राखेर गरिने प्रेम। अनि आज युवा पुस्तामा हामी यस किसिमको प्रेम हामी देख्छौँ धेरै मात्रामा, विशेष गरी किशोर किशोरीहरूमा यस किसिमको प्रेमले गर्दाखेरि उनीहरूको धेरैको जीवन बिग्रिएको, बर्बाद भएको पनि हामी देख्छौँ। उनीहरूले के विचार गर्छ भने मलाई प्रेम गर्छ भने उसले मैले भनेका कुरा सबै गरिदिन्छ। अनि जब उनीहरू एकअर्कामा प्रेम गर्न थाल्छन् अनि एउटा पक्षले भन्छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मलाई आफ्नो शरीर पनि सुम्पन्छौ, तिमीले मैले भनेका कुराहरू गर्छौ, मेरो इच्छाहरू तिमीले पुरा गर्छौ भनेर यसरी विचार गर्छन्। अनि अर्को पक्षले भनेको कुरालाई विचार गर्दाखेरि अनि कतिले आफ्नो जीवन यसरी सुम्पिएको हामी पाउँछौँ। अनि उनीहरू विचार गर्छन् विवाह अगाडि नै हामी सँगै बस्न सक्छौँ, सँगै खान सक्छौँ, हामी सँगै सुत्न सक्छौँ, हामी सम्बन्ध स्थापित गर्न सक्छौँ भनेर उनीहरूले यस प्रकारले यदि तिमीले मलाई प्रेम गर्छौ भने तिम्रो शरीर मलाई विवाह अगाडि नै दिन सक्छौ, दिन्छौ भनेर यसरी शर्त राखिराखेको हामी पाउँछौँ। अनि यसरी धेरैको जीवन बर्बाद भएको छ। जहाँ यदि भनेर त्यहाँ शर्त राखेर कुनै कुराहरू गरिँदैछ भने त्यो चाहिँ स्वार्थी प्रेम हो। अनि त्यो प्रेमले चाहिँ हित गर्दैन, भलाइ गर्दैन। किनकि जुन प्रेम चाहिँ निस्वार्थ छ भने उसले अर्को पक्षको डिग्निटीलाई कदर गर्छ। डिग्निटी भनेको उसको गौरव, प्रतिष्ठा, मर्यादा, इज्जतलाई कदर गर्छ। तर जहाँ उसको इज्जतलाई पनि ख्याल गरिँदैन, उसको गौरवलाई पनि ख्याल गरिँदैन, उसको डिग्निटीलाई लिने काम गरिँदैछ, विवाह अगाडि नै भने त्यो स्वार्थ राखेर गरिएको प्रेम। अनि त्यस्तो प्रेमले गर्दा आज धेरै जवानहरूको जीवन बर्बाद भइरहेको पनि छ। त्यस कारण यदि जवान भाइ बहिनी तपाईँ हुनुहुन्छ भने तपाईँले ख्याल गर्नुपर्ने कुरा, यदि तपाईँलाई कसैले यदि भनेर तपाईँलाई कुनै कुराहरू गरिदिए बापत उसले प्रेम गरेको कुराहरू गर्दैछ भनेदेखि त्यहाँ खतरा छ, त्यो झुट हो, त्यो साँचो प्रेम हुँदैन। अभिभावकहरूले पनि, आफ्ना आमा बुवाहरूले पनि आफ्ना छोराछोरीलाई यो कुरो बुझाउनु आज आवश्यक छ। आजको संसारमा यो कुराहरू एकदमै बढ्दै गएको छ। यदि तिमीले मलाई प्रेम गर्छौ भने यो यो गरिदिन्छु। संसारमा चाहिँ हामी यसरी शर्त राखेर गरिने प्रेमहरू हामी धेरै मात्रामा पाउन सक्छौँ। तपाईँ र मैले देख्दै आएको, अनुभव गर्दै आएको प्रेम चाहिँ हामी संसारमा यस्तै कुराहरू देख्न पाउँछौँ। आफूले भनेको अनुसार भयो भने ठिक छ, आफूले भनेको अनुसार भएन भने त्यहाँ घृणा गर्ने कुराहरू हामी पाउँछौँ। तपाईँलाई घृणा गर्ने, विरोध गर्ने, तपाईँको अपमान गर्ने, निन्दा गर्ने, तपाईँलाई मानिसहरूको अगाडि बेइज्जत गर्ने कुराहरू गर्ने त्यस्ता मानिसलाई के तपाईँ प्रेम गर्न सक्नुहुन्छ? हामी प्रेम गर्न सक्दैनौँ त्यस्तो मानिसलाई जसले हामीलाई त्यसरी घृणा, अपमान गर्छ, निन्दा सहन्छ, धेरै कुराहरू गर्छ भने त्यस्तो मानिसलाई हामी प्रेम गर्न सक्दैनौँ। तर संसारमा एकजना व्यक्ति हुनुहुन्छ, यो संसारमा मानव बनेर आउनुभयो, जसले चाहिँ आफूलाई घृणा गर्ने, निन्दा गर्ने, अपमान गर्ने, थुक्ने, पिट्ने, कोर्रा लगाउने र अन्तमा काठको क्रुसमा दुईटा हातहरू काटी ठोकिदिएर क्रुसमा बलिदानमा चढाउने, खुट्टामा काँटी ठोकिदिने त्यस्ता मानिसहरूलाई पनि प्रेम गर्नुभयो। अनि त्यो व्यक्ति चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँले चाहिँ त्यस्ता मानिसहरू जसले आफैलाई घृणा गरे, थुके, पिटे, निन्दा गरे, अपमान गरे, तर त्यस्तोलाई पनि प्रेम गर्नुभयो। अनि यो प्रेम चाहिँ परमेश्वरबाटको प्रेम हो। उहाँले आफ्नो विरोधमा हुनेहरूलाई पनि उहाँले प्रेम प्रकट गर्नुभयो। उहाँ जब मानिसहरूले उहाँलाई त्यसरी निन्दा गरेर, थुकेर, पिटेर, अपमान गरेर गरिरहेका थिए, यहुदी धर्मगुरुहरूले, रोमी सिपाहीहरूले उहाँ को हुनुहुन्छ भन्ने कुरो नचिनेको कारणले गर्दाखेरि, उहाँले दिएको ईश्वरका शिक्षाहरू नबुझेको कारणले गर्दा उनीहरूले सम्झेले त हाम्रो अर्कै शिक्षाहरू ल्याइराखेको छ, अर्कै धर्महरू ल्याएछ भन्ने विचार पनि उनीहरूमा आयो। अनि यही आरोपहरू लगाएर उहाँलाई क्रुसमा मानिसहरूले टाँगेका थिए। तर ती मानिसहरूलाई उहाँले के भन्नुभयो थाहा छ? उहाँलाई जब मानिसहरूले त्यसरी क्रुसमा टाँगेका थिए, उहाँको हातमा, यो हातमा पनि काँटी ठोकिएको थियो, यता पनि काँटी ठोकिएको थियो, अनि उहाँ क्रुसमा हुनुहुन्थ्यो, तल पनि खुट्टामा काँटी ठोकिएको थियो, यहाँ काँडाको मुकुट लगाएर त्यो पनि थिचिदिएको थियो, त्यहाँबाट पनि रगत बगिरहेको थियो, सारा शरीरबाट उहाँको रगत बगिरहेको थियो, अनि एकदमै कष्ट अवस्थामा उहाँ हुनुहुन्थ्यो क्रुसमा। तर त्यति बेला उहाँले क्रुसबाट बोल्नुभएको बाणी चाहिँ यस्तो छ। उहाँले क्रुसमा रहेको समयमा भन्नुभएको वाक्य चाहिँ हामी लुका 23 अध्यायको 34 पदमा हामी पढ्न पाउँछौँ। अनि येशूले भन्नुभयो, क्रुसमा रहेको समयमा बोल्नुभएको बाणी हो यो चाहिँ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। प्रभु येशू ख्रिस्ट हेर्नुहोस्, उहाँ क्रुसमा टाँगिराख्नु भएको छ, अनि मानिसहरू छन् तल, भिड छ, अनि त्यो भिडले उहाँको विरोध गरिरहेको छ, खण्डन गरिरहेको छ, यसलाई मार्नुपर्छ, क्रुसमा यसरी नै टाङ्ने योग्यको भनेर अनेक प्रकारको नचाहिने आरोपहरू लगाएर उहाँलाई त्यसरी अपमान गरिरहेका मानिसहरूतिर हेरेर उहाँले भन्दै हुनुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। के यो सजिलो थियो? आफ्नो विरोध गर्ने, घृणा गर्ने, अपमान गर्ने, आफूलाई निन्दा गर्ने र त्यो एउटा क्रुस त्यति बेलाको समयमा त्यस्तो क्रुसमा मर्नु चाहिँ एउटा श्रापितहरूलाई, अपराधीहरूलाई दिने दण्ड थियो। उहाँले कुनै त्यस्तो काम गर्नुभएको थिएन र पनि उहाँलाई त्यस्तो दण्ड दिइराखेको थियो। अनि त्यस्तो बेलामा उहाँले क्रुसबाट भन्दै हुनुहुन्छ, हे पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। त्यस्तो भन्ने व्यक्ति के यो मानवीय हिसाबले सम्भव छ? छैन। तपाईँ र म गर्न सक्छौँ? एउटा श्रीमतीले श्रीमानको विरुद्धमा केही गल्ती गर्यो भनेदेखि श्रीमानले क्षमा दिन सकिरहेको हुँदैन। यस्तै श्रीमतीले श्रीमानले केही गरेको छ भने श्रीमतीले क्षमा दिन सकिराखेको हुँदैन। त्यो गल्तीलाई उसले लिएर अनेक कुराहरू गरिराखेको हुन्छ। काम गर्ने ठाउँहरूमा हाकिमहरूले अथवा आफ्नो कामदार, आफ्नोसँग रहेका सङ्गीहरूले केही गल्ती गरे भने क्षमा दिन सकिरहेको हुँदैन। परिवारमा एउटा सदस्यले अर्को सदस्यले गल्ती गर्यो भने क्षमा दिन सकिरहेको हुँदैन। हाम्रा साथीभाइहरू बिचमा हामीले भने जस्तो कुरा भएन, हामीलाई केही चोट पुर्याउने गर्यो भने हामी क्षमा दिन सकिरहेका हुँदैनौँ। हामीले एउटा सामान्य कुरामा त हामीलाई क्षमा दिन गाह्रो हुन्छ, ती व्यक्तिहरूलाई प्रेम गर्न गाह्रो हुन्छ। तर यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्ट आफै क्रुसमा, उहाँलाई क्रुसमा बलिदान गरिरहेको समयमा पनि उहाँले भन्दै हुनुहुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। अनि यो चाहिँ विशिष्ट किसिमको प्रेम हो। यो चाहिँ मानवीय प्रकारले आउने प्रेम होइन, यो परमेश्वरले गर्नुभएको, यसलाई ईश्वरीय प्रेम। यो प्रेम चाहिँ स्वर्गबाटको प्रेम हो अनि यो प्रेम चाहिँ परमेश्वरबाट आउने प्रेम हो। यो मानवबाट आउन सम्भव छैन। यसरी आफ्नो अपमान गर्नेहरूलाई, आफ्नो घृणा गर्नेहरूलाई प्रेम गर्नु सम्भव छैन। तर परमेश्वरले चाहिँ त्यसरी मानव जातिलाई प्रेम गर्नु, त्यसकारण यो चाहिँ विशिष्ट किसिमको प्रेम हो। यूहन्ना 3 अध्यायको 16 पदमा लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्, अनन्त जीवन पाओस्। परमेश्वरले चाहिँ संसारका मानिसलाई बचाउन चाहनुहुन्छ, कोही पनि नाश नहोस्, तपाईँ र म कोही पनि नाश नहोस् भन्ने परमेश्वरको चाहना छ। अनि नाश हुनु भनेको चाहिँ परमेश्वरबाट सधैँको लागि त्यागिनु, परमेश्वरबाट सधैँको लागि अलग हुनु, अथवा परमेश्वरबाट सधैँको लागि अलग भएर अनन्त मृत्यु नरकमा मानवको आत्मा जानु, यो चाहिँ नाश हुनु हो। तर परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ अनि कोही पनि नाश नहोस् भनेर उहाँले आफैलाई दिइहाल्नुभयो। यो प्रेम हो परमेश्वरले गर्नुभएको प्रेम चाहिँ। अनि परमेश्वरको प्रेमको चाहिँ हामी विशेष गरी विशिष्ट प्रेमको चाहिँ चारवटा आयामहरू हामी देख्न सक्छौँ। परमेश्वरको विशिष्ट प्रेम कसरी प्रकट भएको छ भन्दा एउटा उहाँले उपकार गर्नुभएको छ। पिताले पुत्रलाई संसारमा पठाएर मानव जातिलाई उद्धार गर्ने काम जो गर्नुभयो, उपकार गर्नुभयो, यो उपकारमा हामी देख्न सक्छौँ उहाँको प्रेम। अर्को चाहिँ कृपा, उहाँले कृपा देखाउनु भयो। कृपा देखाउनु चाहिँ दुखीहरू, एकदमै असहायहरू, अप्ठ्यारोमा परेकाहरूलाई परमेश्वरले आफ्नो भलोपन प्रकट गर्नुभएको छ। अर्को चाहिँ अनुग्रह प्रकट गर्नुभएको छ। अनुग्रह भने चाहिँ मानिसले दण्ड पाउन योग्यको छ, तर परमेश्वरले दण्डको सट्टा उसलाई परमेश्वरले इनाम दिन लाग्नुहुन्छ, उसलाई जीवन दिन लाग्नु। अनुग्रहद्वारा चाहिँ मानिसले जीवन पाउन सक्छ। अनि अर्को चाहिँ धैर्यता, परमेश्वरको प्रेम चाहिँ धैर्यतामा हामी देख्न सक्छौँ। मानव जाति पापमा छ, अधर्ममा छ, उहाँको विरुद्धमा चलिरहेको छ, तर पनि उहाँले दण्ड दिनुभएको छैन, उहाँ पर्खिराख्नु भएको छ। त्यो पाप, त्यो अधर्म, त्यो दुष्टताबाट फर्किएर ऊ परमेश्वरको राज्यमा आओस् भनेर परमेश्वर चाहिँ पर्खिराख्नु भएको छ। तपाईँ र मलाई पर्खिने धैर्यता देखाउने परमेश्वर हुनुहुन्छ। हामी जतिजनाले परमेश्वरलाई चिनेका छौँ, हामी विचार गर्न सक्छौँ, हामीले उहाँलाई नचिन्दा कस्तो पापहरू गरेका थियौँ, उहाँको विरुद्धमा हामी गरिरहेका थियौँ, सृष्टिकर्तालाई नचिनेर सृष्टिका कुरालाई हामीले परमेश्वर भन्दै हिँडिरहेका थियौँ, त्यो उहाँको अपमान थियो। तर पनि उहाँले हामीलाई दण्ड दिनु भएन, उहाँले हामीलाई पर्खनुभयो, पर्खनुभयो भने जीव एउटा समय आयो हामीले उहाँलाई चिन्न पायौँ, अनुग्रह पायौँ, कृपा पायौँ, उहाँको उपकार हामीले हाम्रो जीवनमा हामीले थाहा गर्न सक्यौँ। त्यसका परमेश्वरको प्रेम चाहिँ हामी यसरी उहाँले गर्नुभएको प्रेम चाहिँ चारवटा आयामहरूमा प्रकट भएको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्ट चाहिँ यस पृथ्वीमा आउनुभएको चाहिँ बाँच्नलाई होइन, बचाउनलाई आउनुभयो, मार्नलाई होइन, मर्नलाई आउनुभयो। संसारमा येशू ख्रीष्ट पृथ्वीमा मानव भएर आउनु चाहिँ बाँच्नलाई होइन, बचाउनलाई आउनुभयो। तपाईँ र मलाई पापबाट, अधर्मबाट, दुष्टताबाट, अन्धकारको शक्तिबाट, मृत्युबाट बचाउनलाई येशू आउनुभयो। अनि यो संसारमा हामी देख्छौँ पापीहरूलाई मार्ने धेरै आए, पापीहरूलाई नाश गर्नेहरू धेरै छन्, तर येशू ख्रीष्ट यस संसारमा आउनुभयो पापीहरूलाई बचाउनलाई आउनुभयो। उहाँ चाहिँ मार्नलाई होइन, मर्नलाई आउनुभयो। पापी मानिसको पापको बलिदान गरेर उसलाई त्यसबाट बचाउनलाई उहाँ आउनुभयो, उहाँ आफै मर्नलाई आउनुभयो। त्यस कारण यो कुरोले देखाउँछ यो चाहिँ ईश्वरीय प्रेम हो, परमेश्वरको प्रेम हो, यो चाहिँ विशिष्ट किसिमको प्रेम हो। पापीहरूलाई बचाउनको लागि एउटा धर्मी व्यक्ति बलिदान हुनु चाहिँ यो चाहिँ विशिष्ट किसिमको प्रेम हो। मर्कुस 10 अध्यायको 45 पदमा यसरी लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। मानिसको पुत्र भनेपछि येशू ख्रीष्ट यस संसार आउनुभएपछि सेवा पाउन होइन, मानिसहरूले मलाई सेवा गरून्, मलाई राम्रो गरून् भनेर सेवा खोज्न आउनुभएको होइन। धर्मशास्त्रले भन्छ उहाँ त सेवा गर्न आउनुभयो। अनि उहाँले कसरी सेवा गर्नुभयो तपाईँ र मेरो? पापबाट बचाउनलाई पापको प्रायश्चित हुनुपर्थ्यो, त्यो उहाँले तिरिदिएर हामीलाई त्यो सेवा प्रकट गर्नुभयो। यो प्रेमको बलिदान उहाँले गर्नुभयो। तपाईँ र मलाई बचाउनको लागि उहाँले यो गर्नुभएको हामी देख्दछौँ। त्यसकारण येशू प्रभु चाहिँ यस संसारमा सेवा पाउनलाई होइन, सेवा गर्नलाई, धेरैको उद्धारको लागि आफ्नो प्राण दिनलाई उहाँ आउनुभयो। उहाँ आउनु हुँदाखेरि नै उहाँको उद्देश्य, उहाँको मिसन स्पष्ट थियो। उहाँ आइसकेपछि मिसन तय भएको होइन। उहाँ आउनु अगाडि नै उहाँको विषयमा विभिन्न अगमवक्ताहरूले बताउँदै आएका थिए, भविष्यवाणीहरू भएको थियो। अनि त्यही बाणी पुरा गर्नलाई येशू यस संसारमा आएर उहाँले मानव जातिको लागि सेवाको काम गर्नु, तपाईँ र मेरो लागि उहाँले सेवा गर्नुभयो। अनि के यस्तो परमेश्वर, यस्तो प्रभुलाई तपाईँले चिन्नुभएको छ? चिन्नुभएको छ भने के तपाईँ उहाँको बाटोमा हिँडेर उहाँको सेवा आज गर्दै हुनुहुन्छ? उहाँ त हामीलाई सेवा गर्नलाई आउनुभएको। संसारमा सेवा गर्ने मानिसहरू धेरै छन्, उपकार गर्ने मानिसहरू धेरै छन्, सेवाको नाउँमा सेवा गर्नेहरू धेरै छन्, तर साँचो हृदयले सेवा गर्नेहरू थोरै छन्। साँचो हृदयले। जोन म्याक्सवेल, जसले संसारभरि लाखौँ अगुवाहरू तयार पार्ने काम गर्छ, उनका शिक्षाहरूद्वारा लाखौँ अगुवाहरू प्रभावित भएका छन्। अनि उनले भनेको कुरो, संसारमा विश्वव्यापी रूपमा नै मण्डलीहरूमा अगुवाको अभाव छ, मानिसहरू नभएको कारणले गर्दा होइन, सेवा गर्ने हृदय भएका मानिसहरू नभएको कारणले गर्दा अगुवाहरूको अभाव भएको छ भनेर उनले बताएका। सेवा गर्ने हृदय भएका मानिसहरूको अभाव छ। अनि आज राष्ट्रमा पनि त्यही कुरो हामी खड्किएको देख्छौँ, अनि आज समाजमा हामी त्यही कुरो देख्छौँ, सेवा गर्ने हृदय भएका मानिसहरूको अभाव छ। मानिसहरू सेवा गर्न चाहँदैनन्, आफ्नै फाइदा, आफ्नै स्वार्थ, आफ्नै लागि जिउन चाहन्छन्। मानिसहरू स्वार्थी प्रकारले जिराखेको हामी गर्छौँ, आफ्नै फाइदाको लागि जिउनेहरू गर्छौँ। तर येशू ख्रीष्ट मानव जातिको निम्ति यस संसारमा आउनुभएको निम्ति चाहिँ उहाँ चाहिँ सेवा गर्नको निम्ति, सेवा दिनको लागि, मानिसलाई चाहिँ उहाँले कुनै पनि मानिसलाई उहाँले भेदभाव, सबैको लागि नि उहाँले सेवा दिनलाई आउनुभएको। यो चाहिँ विशिष्ट किसिमको प्रेम हो। अनि यो प्रेम चाहिँ परमेश्वरका विशिष्ट गुणहरूमध्येको एउटा गुण पनि हो। यो परमेश्वरको गुण हो। यो परमेश्वरले मानव जातिलाई गर्नुभएको प्रेमको यहाँ हामी देख्न सक्छौँ। पहिले यूहन्ना 4:10 पदमा लेखिएको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्रलाई पठाउनु भयो। पापको प्रायश्चित गर्नलाई, पापको प्रायश्चित। मानिलिनुहोस्, कुनै मानिस मृत्युदण्डको सजाय भोग्नलाई झ्यालखानमा छ, तर उसले 1 करोड रुपियाँ तिर्यो भने चाहिँ उसको मृत्युदण्डको त्यो सजाय माफी हुन्छ। तर उसँग 1 करोड रुपियाँ छैन। अनि उसको कुनै साथीले थाहा पायो, उसको सँगैको सानोमा पढ्दाखेरिको साथी, उनी धेरै धनी, व्यवसाय गर्ने बिजनेसम्यान। अनि उसले थाहा पायो कि यो साथी त अब 1 करोड रुपियाँ तिरेन भने उसको मृत्यु हुन्छ, उसले मृत्युदण्ड पाउँछ। अनि उसलाई दया लाग्यो र उसले गएर कानुन बमोजिम उसले यो 1 करोड रुपियाँ उसलाई तिरिदियो भने र उसलाई तिरिदियो भने ऊ चाहिँ त्यो मृत्युदण्डबाट ऊ बाँच्न सक्छ। अनि यो चाहिँ त्यो साथीको निम्ति प्रायश्चित भनेको यही नै हो। ऊ तिर्न सक्दैन, ऊ असहाय छ, ऊ त झ्यालखानमा छ, उसँग बाहिर सम्पत्ति पनि छैन, तर उसको कुनै मित्रले उसको निमित्त 1 करोड तिर्दियो अनि ऊ मृत्युदण्डबाट ऊ माफी पायो। अनि यस्तो कुरोहरू हामी पत्र पत्रिकामा सुन्छौँ नि, अरब देशमा गएकाहरू हाम्रा धेरै नेपालीहरू कतिवटा काण्डहरूमा पर्छन् अनि उनीहरू मृत्युदण्डको निर्णय सुनाएको हुन्छ, तर कसैले त्यो करोड करोड दिनारहरू तिरिदियो, कसले तिरिदियो थाहा छैन, अनि ऊ निस्किएको। अनि हामी यहाँ समाचारहरूमा, कान्तिपुरहरूमा, म्यागजिनहरूमा हामी पढ्न पाउँछौँ। भनेपछि त्यही हो, प्रायश्चित गरिदियो कसैले, त्यो व्यक्ति आफै झ्यालखानमा त्यो तिर्न सक्दैन थियो, कसैले प्रायश्चित गरिदियो। अनि आज मानव जाति पापको कारणले त्यसरी नै दण्ड पाउने योग्यको छ, तर परमेश्वरका पुत्र येशू ख्रीष्टले तपाईँ र मेरो पापको प्रायश्चित गरिदिनु भयो अनि आज हामी पापबाट स्वतन्त्र भएका छौँ। अब हामीले त्यो पापको प्रायश्चित गर्नलाई दण्ड भोग्न फेरि जान पर्दैन, अब हामीले फेरि दण्ड पाउन पर्दैन। रोमी 8:1 लेखिएको छ, यसकारण ख्रीष्ट येशूमा भएकाहरूलाई अब दण्डको आज्ञा छैन। जतिले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा सुम्पिएका छन्, हृदयमा विश्वास गरेका छन्, तिनीहरूलाई त्यो पापको दण्ड छैन, उनीहरू त्यसबाट स्वतन्त्र भएका छन्। यसकारण परमेश्वरको प्रेम चाहिँ यो विशिष्ट किसिमको प्रेम हो भन्ने कुरा हामी देख्न सक्छौँ। रोमी 5 अध्यायमा हामी पढ्न पाउँछौँ। रोमी 5 अध्यायमा म 6 देखि 10 पदसम्म पढ्न गइराखेको छु। रोमी 5 को 6 देखि 10 यहाँ यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। प्रभु येशू ख्रीष्टद्वारा हामीलाई मिलाप प्राप्त भएको छ। प्रभु येशू ख्रीष्टले मानव जातिको लागि सबै कुरा गरिदिनु भयो अनि उहाँद्वारा आज मिलाप प्राप्त भएको छ। धर्मी मानिसको लागि मर्ने कोही होला? एकजना फिलिपिन्समा एकजना मानिस एन्ड्रु लुजन भन्ने, अनि उहाँको रोग लाग्यो अनि उहाँलाई फोक्सोको आवश्यकता पऱ्यो। फोक्सो, दुइटै फोक्सोले काम नगर्ने भयो। अनि उहाँको विषयमा सुनेपछि अरू मानिसहरूले फेसबुकहरूमा पोस्ट गरे, उहाँलाई एउटा फोक्सो दान गर्ने मानिसको आवश्यकता छ। अनि 12-13 जना मानिसहरूले म उहाँलाई एउटा फोक्सो दिन्छु भनेर उनीहरू तयार भए। अनि हङकङमा उहाँको उपचार भयो अनि उहाँलाई एकजनाले आफ्नो फोक्सो दिएर उहाँ बाँच्नुभयो अनि अहिले पनि सेवा गरेछ। उहाँ एउटा राम्रो मान्छे, धनी मानिस, धेरै गरिब जेनदार विद्यार्थीलाई सहायता गरेको, धेरै गरिबहरूलाई सेवा गरेको, धेरै समाज सेवा गरेको। अनि त्यस्तो मानिसको लागि सहायता गर्ने मानिसहरू निस्कन्छन्। अनि यहाँ भनेको छ धर्मी मानिसको निम्ति कोही मानिस आफ्नो ज्यान पनि देला। यस्ता मानिसहरू हामी पाउँछौँ समाजमा। तर एउटा पापी, दुष्ट, अधर्मीको लागि कसैले आफ्नो ज्यान दिन्छ? कसैले आफ्नो फोक्सो दिन्छ? कसैले आफ्नो मृगौला दिन्छ, दान गर्छ? गर्दैन। तर प्रभु येशू ख्रीष्ट हामी मानिस, पापी, अधर्मी, दुष्ट मानिसहरूलाई पापबाट बचाउनको लागि उहाँले आफ्नो जीवन बलिदान गरिदिनु भयो, आफ्नो जीवनै उहाँले दिनुभयो। अनि यो प्रेम नै हो, विशिष्ट किसिमको प्रेम भनेको चाहिँ यही नै हो। किन परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो, उहाँले प्रेम देखाउनु भयो? तपाईँ र मलाई आनन्दित तुल्याउनलाई, तपाईँ र मलाई यो संसारमै आनन्दित र यसपछिको जीवन पनि आनन्दित दिनलाई परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। उहाँले आफ्नो जीवन दिनुभयो आनन्दित तुल्याउनलाई। अनि जब हामी आनन्दित हुन्छौँ त्यसले परमेश्वरको हृदयमा पनि आनन्द ल्याउँछ। जब छोराछोरीहरू घरमा आनन्दित भएको, राम्रो भएको बाबुआमाले देख्छन्, त्यसले छोराछोरीलाई पनि आनन्द दिन्छ। अनि परमेश्वर आज तपाईँ र ममा आनन्द देख्न चाहनुहुन्छ। अनि त्यो आनन्द ल्याउनलाई नै परमेश्वरले आफ्नो पुत्र येशूलाई संसारमा दिएर विशिष्ट किसिमको प्रेम गर्नुभयो। अनि उहाँले आफैलाई सबै कुरो सुम्पन्नुभयो। तर आज हामीले जान्नुपर्ने, उहाँले मात्र प्रेम गरेर हुँदैन, हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। हामी पनि उहाँतिर फर्कन पर्छ। हामीले हाम्रा पाप अधर्महरू छोडेर हामी उहाँतिर फर्कन पर्छ। एक हातले ताली बज्दैन, ताली बज्न दुई हात नै चाहिन्छ। एउटा हातले जति नै कोसिस गरे पनि हुँदैन। परमेश्वरले मात्र प्रेम गरेर उहाँले हामीलाई त्यो आनन्द खुसी दिन चाहेर हुँदैन। हामी पनि परमेश्वरतर्फ फर्कन पर्छ। जब हामी हाम्रो मुहार परमेश्वरतिर फर्काउँछौँ, परमेश्वरको मुहार हामीतिर फर्किराखेको छ। अनि त्यो प्रेमले हाम्रो हृदय भरिन्छ। अनि त्यो प्रेममा हामी आनन्दित हुन सक्छौँ। अनि परमेश्वर पनि तपाईँ र मलाई देखेर आनन्दित हुन सक्नुहुन्छ। यदि आज तपाईँको हृदयमा आनन्द छैन, रमाहट छैन, शान्ति छैन, खुसी छैन भने आज परमेश्वरको प्रेमले भरिनु आवश्यक छ। यदि तपाईँको हृदय चाहिँ आज परमेश्वरको हृदय प्रेमले भरिएको छैन भने तपाईँ परमेश्वरतिर फर्कनु आवश्यक छ। तपाईँको जीवनमा भएका पाप अधर्मलाई छोडेर त्यागेर परमेश्वरतिर फर्कनु भयो भने त्यो आनन्द, त्यो खुसी, त्यो रमाहटमा तपाईँ र म अगाडि बढ्न सक्छौँ। त्यसकारण आज तपाईँले आफैलाई सोध्नुहोस्, के मेरो हृदयमा साँचो आनन्द छ? के मेरो हृदय परमेश्वरको प्रेमले भरिएको छ? के मलाई देखेर परमेश्वर आनन्दित हुनुहुन्छ? हामी प्रभुतिर जाउँ, प्रभुतिर हाम्रो मुहार फर्काउँ। परमेश्वरमा जब हामी हाम्रो मुहार फर्काउँछौँ, परमेश्वरको मुहार हामीतिर छ अनि हामीमा त्यो आनन्द, खुसी र रमाहट आउनेछ। परमेश्वरको प्रेम चाहिँ विशिष्ट किसिमको प्रेम हो, शर्तरहित प्रेम हो। उहाँले कुनै शर्त नराखी तपाईँ र मलाई प्रेम गर्नुभएको छ। हामी जब उहाँमा फर्कन्छौँ, उहाँले हामीलाई आफ्नो अँगालो दिनुहुनेछ। उहाँ पापीलाई नाश गर्ने होइन, पापीलाई बचाउनु हुने एकमात्र परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरले आजको वचन सुनाइमा हामी सबैलाई आशिष देऊन्।
यस प्रवचनद्वारा तपाईँले आफ्नो आत्मिक जीवनमा उत्साह र बल प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।